वासीले बालेन शाहलाई प्रधानमन्त्री स्वीकार्नुहुन्न होइन त?
हामी कसरी स्वीकार्छौँ?
हामी अभियानकाले स्वीकार्दैनौँ।
हामी अभियानप्रतिले भोट
हामी कसरी स्वीकार्नु? हामीले
हामी भुइँ मान्छे, हाम्रो दाइका कुरा
अलि दिएकै छैन बालेन शाहलाई त कसरी
होइन,
सुनौँ भने हामी
स्वीकार्ने?
हामीले स्वीकार्नु कसरी?
स्वीकार्छौँ, नभए स्वीकार्दैनौँ। हामी
आज 76 जना रगत आजसम्म ती आमाहरूले, अहिले पनि मैले भिडियो कैद गरेर राखेको छु।
कति रोएका छन् ती आमाहरू, ती छोराहरू,
तिनीहरूलाई कस्तो लाग्छ? हुन त अरूका छोराछोरी या मर्लान् या होला नहोला होइन, तर परेका छन् त अरूको हो नि त।
उनीहरूका त कहाँ पर्छन्, गरिब दुखीकै त परेका छन् नि।
आज हाम्रो संयोजकले जब बोल्नुहुन्छ अनि त्यहाँदेखि भोट अब आयो है, अब चाहिँ यसले भाँडोमा
डरले थुनेको नि,
अनि थुनिदियो, थुनिदियो,
अनि लगेर थुन्नु, अनि थुन्नु, अनि यो
डरले थुनेको, चुनाव हुन दिँदैन भनेर डरले
राम्रो
पनि
थुनेको हो नि।
मान्छेलाई थुनिदिने।
डरायो नि त सरकार, डरायो नि त हाम्रो दाइदेखि देखेर।
अनि हामीले अनि मान्दिनु पर्ने प्रधानमन्त्री, हामी मान्दैनौँ, हामी यसमा स्वीकार्य छैन,
मान्दैनौँ हामी मान्दैनौँ।
हस्।
हामीलाई जे जस्तो भए
के भन्नुहुन्छ अन्तिममा अब बालेन शाहलाई के भन्नुहुन्छ अन्तिममा अब तपाईँ?
उहाँलाई हामी जाँदा जाँदा के भन्छौँ भने उहाँलाई जे जस्तो भए पनि, उहाँ प्रधानमन्त्री या भए पनि या नभए पनि हामीलाई एसपिपी खारिज गरियोस्, हामीलाई एसपिपी चाहिँदैन र यहाँ विदेशीको षड्यन्त्र हुन हुँदैन।
हाम्रो नेपाल जोगाओस्, राजा ल्याउनुपर्छ,
हामीलाई हिन्दू राष्ट्र, बौद्ध सहित किराँत धर्म चाहिन्छ र राजा राख्नु पर्यो।
राजा आयो भने के समस्या समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई, के लाग्छ?
ए बाबा, यहाँ सुन्नुहोस्, राजा भएको नभएको देश कति अन्तर हुँदो रहेछ र नहुँदा कति फरक पर्दो रहेछ भन्ने त यहीँ देखियो त आज।
हाम्रो सुरक्षा हुन्छ। हाम्रा सबै सम्पत्ति सबै लुट्यो त, कानुन नलाग्ने
आज बलात्कारी गर्दा पनि कानुन नलाग्ने
अनि अब यहाँ सुन्नुहोस्,
सम्पत्ति लुट्दा कानुन नलाग्ने,
र त्यहाँ मान्छे मार्दा पनि कानुन नलाग्ने,
राजा नहुँदा के हुँदो रहेछ र राजा हुँदा कतिसम्म हुँदा?
नलाग्ने।
आज राजाले बनाइदिएको कारखाना होइन, आज किन यी सयौँ यी किन गए?
खै राजाले बनाइदिएका कारखानाहरू।
ती राजाले बनाएका कारखाना कहाँ गए?
सब भ्रष्टाचारी।
ती पनि खोज्नु पर्छ होला नि त।
बालेन मन्त्री भएर म भ्रष्टाचारी पक्रिनु पर्यो नि त, सबै फटाफट पक्रेर हाल्नु पर्यो नि त,
बस त्यो म अरू जान्दिनँ, अरू
त्यो कारागारमा लाउनु पर्यो, कटघरामा लाउनु पर्यो
लानु पर्यो।
म केही जान्दिनँ।
जनताहरूको माग
ती
भ्रष्टाचारीलाई।
पुरा गर्नु पर्यो बालेनले पनि।
भएका कर कारखाना बन्द गरिएको छ त्यो खोलियोस्, त्यही कर कारखाना गरेर यी बसेका यी युवाले रोजगारी पाउन्, बाहिर जान नपरोस्। आज युक्रेन र के अरे रसिया जस्तो नहोस् देश, देश रणमैदान नबनियोस्, देश सत्य र सत्य चलोस्। र हाम्रो दुर्गा प्रसाईले जो बोलेको थिए यी कुरा पुरा माग पुरा
ती मागहरू सबै पुरा हुनुपर्छ।
माग पुरो हुनु पर्यो,
हुनुपर्छ। यो के अरे
हामी भुइँ मान्छेका माग पुरा हुनुपर्छ।
मुद्दाहरू दिएको
बालेनले त्यति पुरा गर्नु सक्नुपर्छ।
12 बुँदे माग राखिएको छ, ती 12 बुँदे माग सम्झौता हुनु पर्यो। जो दुर्गा प्रसाईले राखेका छन् ती माग पुरा हुनु पर्यो।
त्यो माग पुरा भएन भने तपाईँहरूको के हुन्छ अब?
हाम्रो भएन भने हामी सडकको
आन्दोलन नपाइदिउँ,
हामी यसै
मान्छे
हामी
मर्ने,
सडकबाटै जान्छौँ।
यसै मर्ने, हामी रोडमा
यसै मर्ने, उसै मर्ने,
अनि हामी सडकको मान्छे हामी सडकबाटै निक्लिन्छौँ नि, हामीलाई
निस्किसकेका छौँ। छैन हाम्रो सम्पत्ति सबै खाइसकेको छ ब्याङ्कले।
निक्लिन्छ।
हामी रोडमा निस्किन्छौँ,
मर्न डर छैन।
हामी यसै मर्ने,
सडक सडकमै
हेर्नुहोस्,
उसै मर्ने,
सुत्छौँ, सडक सडकमै।
आखिर हालमा आज चुनाव भयो, हाम्रो संयोजकलाई लगेर थुनेर राखेर अनि चुनाव गराउनु, हाम्रो संयोजकले कसलाई के गर्नुभएको थियो त्यो भनिदिनुहोस् तपाईँहरूले। गएर सुशीला कार्कीसँग प्रश्न गर्नुहोस् तपाईँहरूले, आज सुशीला कार्कीले किन थुन्नुभयो? आज बन्दुकको के अरे आर्मीलाई अगाडि र पछाडि नचाएर के अरे राखेको छ, राखेर उहाँले चुनाव गराउनु भयो, कारण के थियो त्यसमा? के उहाँले कसको चोर्न जानुभएको थियो? कसैका छोरी चेली तान्नु भएको थियो कि हाम्रो संयोजकले? कसैका छोरी चेलीलाई ल्याउनु भएको थियो? कसैको के अरे मुद्दा अपहरण गरेको थियो कि?
मारेको थियो कि
कसैलाई गएर चाहिँ कसैको घर चोर्नु भएको थियो र राख्नुपर्ने काम के थियो राख्ने? हामीलाई त्यसमा मान्यता छैन। उहाँ चाहे प्रधानमन्त्री भए पनि हामीलाई मान्यता छैन। हामीलाई चाहिन्छ, हामीलाई हाम्रो संयोजक चाहिन्छ, हामी उहाँलाई जान्दछौँ, हामी अरू वार्ता हामी जान्दैनौँ।
हामी उहाँलाई पक्रिनेछौँ।
अरू मान्छे
हामीलाई उहाँले जति गरेर हामी आज 3 वर्षदेखि उहाँको पछि लागेका छौँ। जो गर्नुहुन्छ उहाँले गर्नुहुन्छ, जो हुन्छ उहाँले हुन्छ, हुँदैन भने हुँदैन।
उहाँको आवाजले हामी बाँचेका छौँ, नभए हामी मरिसक्थ्यौँ, हामीलाई मारिसक्थ्यौँ।
हामी उहाँको आश्वासन थियो। आज तपाईँहरूले आफै भन्नुहोस् न, यत्रो सुशासन खोइ देशमा? आज 77 75 जना 76 77 जनाको रगतमा बलिदान दिएर आज चुनाव गराउनु,
ती आमाहरू रोइरहेका छन्।
भनेको के हो यस्तो?
चुनाव गराउनु तपाईँका छोरा होलान् या नहोलान्, तर ती छोराहरूको कति, त्यो आमालाई कति पीडा होला, ती छोराहरूको पीडामा तिनीहरूको उसमा रगतमा खेल्दा कति चित्त दुखेको होला। आज त्यस्तो शासन गरेर चुनाव गराउनु, त्यो चुनाव कदापि हामी मान्ने छैनौँ। यो भोट हामी कदापि हामी मान्ने छैनौँ।
तर तपाईँहरूले दुर्गा प्रसाईलाई जय जयकार गरिरहँदा आम नेपाली जनताले चाहिँ बालेन शाहले नै देशको निकास दिन्छ भन्छन् क्या।
सही र गलत भन्ने कुरा केमा छुट्याउनु पर्छ भने, सही र गलत भन्ने कुरा केमा छुट्याउनु पर्छ भने नि।
यहाँ सुन्नुहोस्, बालेन शाहले पनि देशको निकास या दिनुहुन्छ या दिनुहुन्न। त्यो एसपिपी के हो, त्यो एसपिपीलाई पुरा खारेजी हुनुपर्छ पहिले। त्यो एसपिपी खारिज नहुन्जेलसम्म हामी प्रधानमन्त्री स्वीकार गर्ने छैनौँ। किन एमबिसीको आएर चाहिँ मजाले यसरी राखेर एमबिसीको बसी बसी राखेर चाहिँ उहाँले भोट उच्चारण गर्नुभयो। के कारण थियो उहाँहरू आएर यसरी भोट गराउने?
भनेपछि तपाईँ।
त्यसको पनि चाहियो हामीलाई।
र हामीलाई हामी 3 वर्षदेखि यो लघु वितरण सहकारी संस्थामा लडेर हाम्रो घरबारी पनि विहीन भयो र हामी तिर्दै आउँदा सकिएन। तिर्दै आउँदा नसकेपछि हामी जति तिर्दा तिर्दा पनि नाति पलातीले पनि नसक्ने भइयो र हामीलाई योबाट फुर्सद नहुने रहेछ।
हजुर।
दुर्गाजी, अब हामी तपाईँलाई नै हामी बुवा आमा सम्झेर आएका छौँ र हामी नसक्ने भएपछि र बिमारीले पनि हामीलाई सकिएपछि चाँदी पनि सक्यो, सुन पनि सक्यो, हामी एकदम जिरोमा भएको हुनाले र यो पछिल्लो हामीलाई यो कार्य यो समाधान कसरी गर्नुहुन्छ तपाईँ दुर्गाजी, यसमा हामी आएका छौँ।
यो दुर्गा सरले यो सक्नुहुन्छ त्यो समाधान गर्नलाई, के लाग्छ तपाईँलाई?
यो समाधान गर्न किन सक्नु पर्यो? उहाँले हामीलाई पहिला 3 वर्षदेखि उहाँले भन्नुभयो 20 लाखदेखि मुनिको ऋण मिना हुन्छ, तपाईँहरू नडराउनुहोस् भन्नुभयो र लागि पऱ्यौँ।
भोट चाहिँ तपाईँले
अहिले हामीलाई यसरी बिचैमा यस्तो गर्नुभयो भने फेरि दुर्गाजीले हामी नराम्रो मान्नेछौँ।
जस्तै तपाईँले भनिराख्नु भएको छ नि, जस्तै अब झापाबाट भोट चाहिँ बालेनलाई हालेर पठाउनु भयो होइन, अनि तपाईँ आश चाहिँ फेरि दुर्गा प्रसाईसँग गरिराख्नु भएको छ, यो त अलि मिलेन नि।
दुर्गा त्यो चाहिँ के हो भने उहाँहरूको केही केही समाधान भित्रभित्र छ कि सर, छ कि भन्ने हाम्रो आशा छ। र उहाँले भन्नु पऱ्यो नि, अब हुँदैन पहिले नै भन्नु पर्थ्यो नि त हामीलाई, बिचमा हामी तिर्दै आउने थियौँ र उहाँले अझै आश्वासन राख्नुभएको छ र यसमा हामीले आश्वासन राखेको छ र त हामी पनि आश्वासनमै आएका छौँ अहिले र उहाँको स्वागत गर्न आएका छौँ। र हुँदैन भने पहिला नै हामीलाई दर्शाउनु पर्थ्यो।
होइन, चुनाव भर्खर मात्र सकिएको छ। तपाईँहरूले अब यहाँबाट घन्टी पार्टीलाई जिताएर पठाउनु भयो, तर दुर्गाजीले त अब भोट नहाल्नु कसैलाई भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले मान्नु भएन।
जिताएर हजुर हामीले जितायौँ,
यस्तो हामीले यो राष्ट्रिय, यहाँ सुन्नुहोस्, अब राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको हाम्रो संयोजक सब केन्द्रीय हुनुहुन्छ।
हुन्छ नि त। हामीहरूको अभियान पार्टीले अलि भोट हालेको छैन। हामी अभियान पार्टीले भोट हालेका छौँ न, हाम्रो हजुर
उहाँले जो मुद्दा उठाएर आउनुभएको छ आज सर्वहारा र भुइँ मान्छेदेखिको उहाँले जो मुद्दा उठाएर आउनुभयो त्यो मुद्दा उहाँले जो उठाएको छ उहाँले सत्यता उठाउनु भएको छ। आज छरपष्ट भएका चाहिँ लगेर उहाँ संसदमा पुर्याउँदा पनि क्याबिनेट गर्दाखेरि आज त्यो किन पास भएको छैन? त्यो कारण के हो?
छैन, त्यो मुद्दालाई छिनफान गर्नु पर्यो।
हाम्रो चाहिँ हो, हाम्रो त्यो छिनफान हुनुपर्छ। हाम्रो संयोजकले आज जब काम हुन आँट्यो है भनेपछि हाम्रो संयोजकलाई लगेर थुन्ने, आज थुनाएर के अरे चुनाव गराउनु, अनि चुनाव गराएर आज फलानालाई भोट दियो भन्नु, तपाईँले यो प्रश्न होइन। हेर्नुहोस्, जब हामीले चुनाव हामी के को लागि हाल्नु? हामीले आज यतिका सालदेखि हामीले चुनाव हालेर आयौँ, हामीले पायौँ के चुनाव हालेर भन्नुहोस्?
हामी लडिराखेका छौँ,
यिनै भ्रष्ट होइन,
हाम्रो घर सर सबै लुटो चुनावले।
घर लुटिसक्यो।
यिनै भ्रष्टाचारी, यिनै जन, यिनैलाई हामीले हालेर आज माथि पुऱ्यायौँ। आज यिनैका घर लुटिए, यिनैका छोराछोरी मरे, यही भनेको होइन हाम्रो संयोजकले?
तर
यिनै भुइँ
तपाईँको संयोजकले आफैलाई बचाउन सक्नु भएन, हरेक पटक जेल पुग्नु भएको छ। तपाईँहरूको समस्या समाधान चाहिँ कसरी गर्नुहुन्छ?
किन हुँदैन?
हो, राम्रो मान्छेलाई त जेलमा हाल्छ।
हो, उहाँले भुइँ मान्छेको आवाज उठाउँदा उहाँको आवाजलाई उहाँले के गर्नुभयो? आज सुशीला कार्की कसकोबाट आउनुभयो? आज पश्चिमाहरूकोबाट चलेर आउनुभयो र आज हाम्रो सुशीला कार्कीलाई चाहिँ राम्रैसँगले उहाँहरूले पश्चिमाहरूले माथि माथि नचाइदिनु भयो, अनि त्यहाँबाट थपक्कसँगले लगेर सुशीला कार्कीले थुन्ने, अनि जेलभित्र राखेर अनि हाम्रो संयोजकलाई राखेर अनि निर्वाचन गराउनु। यो निर्वाचनले यो सत्य दिन्छ? दिँदैन। यो निर्वाचन कसरी जितियो, कुन हिसाबले जितियो, यो रण मैदान कसरी भयो, यो सब त सुशीला कार्कीले जान्नुपर्छ। आज प्रधानमन्त्री भएर उहाँले यसरी बार बार थुनेर, आज केपी शासनमा पनि यति साह्रो दमन थिएन, तर यो सुशीला कार्की त यो पश्चिमाको उसमा चलेर उहाँले दमन गर्नुभयो नि त।
हो,
आज बोल्न नपाउने, उहाँले त बोल्नलाई पनि उहाँले शासन लगाउनु भयो नि त आज हामीलाई। अनि हामी बोल्न डराउनु आज उहाँमाथि?
जस्तै तपाईँको संयोजक पक्राउ परिराख्दा तपाईँहरू चाहिँ फेरि मजाले घरमा बस्नुभयो, सडकमा निक्लिनु पर्थ्यो त्यतिखेर।
बोल्न डराउनु,
कसरी हामी यहाँ सुन्नुहोस्, हामी निक्लेका छौँ, हामी बार बार हामी गएका छौँ, हामी निक्लेका छौँ।
हामी बार बार निक्लिरहेका छौँ।
तपाईँहरूले त्यहाँ हेर्नु भएन, हामी बिर्तामोडदेखि लिएर हामी कहाँ कहाँ पुगेनौँ। हामी हाम्रो संयोजकलाई पक्रिँदा हाम्रो संयोजकले के हाम्रो लागि लड्दा हाम्रो संयोजकमा थुनिनु अनि हामी गएर त्यसलाई भोट हालेर जिताउनु?
जिताउनु
हामीले कदापि हामी भोट हाल्ने छैनौँ। हामीले के अरे 5वटा जिल्लाबाट भोट नहुँदा आज भोट बाक्सा रित्ता रित्तै आएका छन्। आज के कारणले जित्यो? आज के तिनै आर्मी र तिनै उसले गएर जिताएर आज उहाँ माथि सिंहासनमा बसाएर हुन्छ?
हामीलाई डन्ठी डन्ठी हानी हानी।
हामीलाई के अरे बन्दुक।
मैले म याम कुमार मैनाली, राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानको मेची अञ्चल सचिव पनि हो है। हामी हिजो 46 सालपछि जनताको शासन जनताले नै चलाउँछ, यो देशका समस्याहरूलाई समाधान हुन्छ, आम जनताहरूले चाहिँ सुख चैन पाउँछन् भन्दा 46 सालमा यिनै अहिलेका यी छद्मवेशी राजनीतिक पार्टीहरूको भुलभुलाइमा परेर हामीलाई विभाजन गरियो। कोही काङ्ग्रेस बनाइयो, कोही राप्रपा बनाइयो, कोही एमाले बनाइयो र हामी बिचको जुन एउटा सामाजिक सद्भाव थियो, हामीमा रहेको यो पुरातन हामी चाहिँ आदिमकालदेखि हाम्रो वैदिक सनातनीमा आधारित हाम्रो नेपालको सभ्यतामाथि र हामी बिचको यो वसुधैव कुटुम्बकम भन्ने जुन एउटा यथार्थ थियो, त्यो कुरालाई यिनीहरूले खण्डित बनाए। यिनीहरूले दलगत स्वार्थका झुन्ड र उनीहरूका गोठालाहरू स्थापित गरेर हाम्रो घर फाँडे, हाम्रो समाज फाँडे, हाम्रा चाहिँ धरातलहरू सके। 2048 सालमा यो देशमा नेपाली काङ्ग्रेसले बहुमत ल्यायो। ऊ मिसनसँग आएको रहेछ भन्ने कुरा त हामीले यो 36 वर्षको प्र्याक्टिसले देखिसकेका छौँ नि। त्यो गिर्जाको बहुमत सरकारमा यो देशका कल कारखानाहरू सिद्ध्याइदिए। झापा यस्तो उद्गम ठाउँ हो। म झापा बाह्रदशी वार्ड नम्बर 5 मेरो स्थायी बसोबास हो। त्यो तल्लो बेलबाट सुर्तीजन्य चिजहरू गाडीका गाडी संसारै जान्थ्यो। त्यो सुर्ती गाडी आज कहाँ गए? जनकपुर चुरोट कारखाना कहाँ गयो? हाम्रो झापामा हामी 20 मन 30 मन सनपाट उत्पादन गर्थ्यौँ। विराटनगरको सनपाटको चाहिँ फ्याक्ट्री कहाँ गयो? हामीलाई दसैँको कर्जो टार्ने भनेको सनपाटको खेती हुन्थ्यो र हामीलाई यता रोजगारीका अवसर हाम्रा हिजोका घरेलु कल कारखानाहरू कहाँ पुर्याए? म फुलबारी स्कुल पढेको मान्छे हो, त्यहाँ यी चाहिँ सुतीका धागाका उद्योगहरू थिए। आज यो सबै सकेर नेपाली काङ्ग्रेसले 450मा नेपाली युवालाई जब पासपोर्टमा गल्फमा बेच्न थाल्यो, त्यहाँबाट यो नेपालको उँधो गति सुरु भएको। र आज हेर्नुहोला, यो देशको सच्चा देशभक्त महेन्द्रलाई दियालो बङ्गलामा जसरी मारियो, महाकाली सन्धि विरुद्धमा 2049 साल चैत 24 गते संसदमा यो असमान सन्धि हो, यो हुन सक्दैन भनेर फरक मत राख्दै गर्दा उहाँलाई त्रिशुलीमा लगेर गुर्क्याइयो। के यो मार्नेहरू अहिले जिउँदा छैनन्? यिनीहरूलाई थाहा छैन? यी प्यादा बनेर हाम्रा नेपालीका चाहिँ श्रम, नेपालीको चाहिँ हरेक घर परिवार जम्मै सिद्ध्याउँदै गए। प्रचण्ड जस्तो धन्धुकारीलाई 52मा यो देशमा कम्युनिस्ट शासन, साम्यवाद, सर्वहाराको मान्छे भनेर द्वन्द्व सुरु गरियो। के यो देशमा माओवादीको जन्म यो नेपाली जनताको उन्मुक्तिको लागि थियो? थिएन होला नि। र 58 सालमा यो देशका सच्चा देशभक्त, यो देशका चाहिँ अभिभावक राजा वीरेन्द्रलाई नारायणहिटीभित्र वंशनाश गरियो। त्यो किन गरियो भन्दा अहिले तपाईँले डाटा हेर्नुहोला, यी राजनीतिक पार्टीहरूको मिसन भनेको खालि नागरिकता वितरण गर्ने मात्रै रह्यो र नेपालका स्रोत साधन खनी जम्मै बेच्ने मात्रै रह्यो। वीरेन्द्र राजाले यो देशको नागरिकता चाहिँ म स्वीकार्न सक्दिनँ, हुँदैन भन्दा 58मा उनलाई नारायणहिटीभित्र वंशनाश गरियो। आज 53,000 नागरिकता बाँडिएको छ नेपालमा। यहाँका नेपालीहरूलाई पासपोर्टका नाममा कोही कोरिया, कोही जापान, कोही अमेरिका, कोही अस्ट्रेलिया भनेर निकाल्ने। अनि यहाँ नेपालमा आज तपाईँको रोहिङ्गा भए, बिहारी, युपी, टिबेटियन रेफ्युजीहरूलाई भित्र्याएर आज आमाको नामबाट मात्रै 3 लाखभन्दा बढी नागरिकता वितरण गरिएको छ नेपाल सरकार। के यो देशका यी शासकहरू नेपाली जनताको हितमा जन्मिएका हुन्, जन्माइएका हुन्? र आज यो देशका भुइँ मान्छे, सर्वहारा गरिबहरूलाई आज वित्तीय अराजकता, यो देशका तस्करहरू, सीमित मारवाडी परिवार, सीमित चाहिँ दलालहरूले यो देशको अर्थतन्त्र क्याप्चर गरे। यहाँबाट नेपालीले मुक्ति पाउन सक्दैन भनेर 79 सालको फाल्गुन 1 गतेबाट राजा ज्ञानेन्द्रको हातबाट शान्तिका प्रतीक परेवा उडाएर हाम्रो अभियान सुरु गरिएको। हामीले कसैका घर भत्काएका छैनौँ, हामीले कसैका बलात्कार गरेका छैनौँ, कसैको ज्यान मारेका छैनौँ, कसैका निजी सम्पत्तिमाथि धावा दिएका छैनौँ। आज यो देशमा व्यथिति रह्यो, यो देशका जनताले दुःख पाए, यो देशका जनताले नेपालमा बसेर नेपालले गरिखान पाउनुपर्छ भन्ने पवित्र उद्देश्य लिएर हिँड्दै गर्दा पटक पटक उहाँलाई थुनिएको हो कि होइन? चैत 15 गतेको कार्यक्रम गर्दै गर्दा सिडिओबाट अनुमति लिएर गर्दै गर्दा अहिलेका यी हरुवा केपी शर्मा ओलीज्यूले केटाकेटी आए गुलेली जुन खालको आतङ्क दियो दबाएरै जाने गरी र हाम्रा केन्द्रीय संयोजकलाई कर्तव्य ज्यानको मुद्दा अहिले पनि बेहोरिरहनु भएको छ। नियत उनलाई सक्न खोजेको थियो। अब त्यही महत्त्वाकांक्षा लिएर यिनले चाहिँ जब काङ्ग्रेस र कम्युनिस्ट सत्तारोहणमा गए नि, एउटा प्रतिपक्ष एउटा सत्ता पक्ष हो काङ्ग्रेस कम्युनिस्ट भनेको, यिनीहरूले उनीहरूले गरेका अकुत भ्रष्टाचारका फाइलहरू, टेरामेक्स काण्ड चाहिँ बुट्टाबारी चिया काण्डदेखि हरेक काण्डै काण्डमाथि जब रविले यिनीहरूको फाइलमाथि जुन गए, यिनीहरूले चाहिँ सडनली काङ्ग्रेस र कम्युनिस्ट मिलेर सत्ता बनाएको होइन र? र यो अहिले पछिल्लो सेप्टेम्बर 8 र 9 को जो जेएनजीको जुन स्वरूपमा आयो नि, त्यो काङ्ग्रेस र कम्युनिस्टका कारणले जन्मिएको थियो। ती युवाहरूले, यो देशका युवाहरूले यहीँ गरी खान पाउनुपर्छ, यो देशको भ्रष्टाचार उन्मूलन हुनुपर्छ, हामी पासपोर्ट बोकेर विदेश हिँड्न नपरोस् भनेर त्यो 18-28 का जेएनजीहरूले जुन पवित्र उद्देश्य लिएर जुन कार्यक्रम यिनीहरूले गरे, तर यहाँ चाहिँ त्यो 76 जनाले बगाएको बलिदानीमा यो पछिल्लो सुशीला कार्की सरकार उनीहरूको पक्षमा कहिले उभियो? त्यहाँ गोली चलाउन उक्साउने प्रधानमन्त्री, गोली चलाउने गृहमन्त्री र त्यो चाहिँ तपाईँको सिंहदरबार डराउन चाहिँ बोलिएका अहिलेका तत्कालीन अहिलेका गृहमन्त्री, अहिलेका सुशीला सरकार, किन हामीले त विभिन्न भिडियो र फुटेजहरू हेरिरहेछौँ नि। र त्यो निष्पक्ष कार्की आयोग किन निकाल्दैन चुनाव अगाडि? किनभने यिनीहरू मिसनसँग छन्। आज बहुमत ल्याए, हामीले त्यो कुरालाई सम्मान गर्ने हो, किनभने त्यो जनताले दिएको मत हो है। तर सबै कुरा चाहिँ मत मात्रै होइन भन्ने कुरा पनि एका रहन म अहिलेको विजयी घन्टीहरूलाई भन्न चाहन्छु। र आज हामी जुन अवस्थामा छौँ नि, म सामान्य किसानको छोरो, हलो जोतेर हुर्किएको मान्छे म। आज तपाईँ हेर्नु होला ग्रामीण क्षेत्रमा जम्मै बाहिर चाहिँ यी भटियाहरूले आएर खेती गरिरहेछ। आज नेपाली जनता युरिया माग्न जाँदा पाइँदैन। यो पीडा कसले? यिनीहरू के सत्ता मोह र यो सत्तामा बसेर आफ्ना मान्छे लाने र सत्तालाई दोहन गरेर आफू दह्रो हुने मात्रै हो? एका रहोस्, हाम्रा केन्द्रीय संयोजकज्यूले उठाइएका मुद्दाहरूलाई यदि बालेन सरकारले बाइपास गर्छ भने र यी आम जनताहरूका यी चित्कारहरूलाई सम्बोधन गर्दैन भने उसले पनि अहिले झोला कुम्टा बोकेर ठिक परे हुन्छ। हामी विध्वंसकारी होइनौँ, हामी यो देशका सच्चा नागरिक हौँ। र हामीले उठाइएका मुद्दा के थिए त? आखिरी संवैधानिक रूपमा राजालाई नारायणहिटीमा राखौँ न। यो देशको आदिमकालदेखि चल्दै आएको हाम्रो वैदिक सनातन किराँत बौद्ध सापेक्ष हिन्दू राज्य स्थापित गरौँ। अनि त्यसपछि हामी चाहिँ हाम्रा यी गरिब जनताहरूको चाहिँ भावनालाई ठेस नपुगेर उनीहरूको अहिलेको जुन समस्याहरूलाई सल्भ गरौँ भन्ने न हो।